यो चाहिँ नुनथलाको भ्यू, हिमाली साइड भेग पर्छ है। हिमाल पनि देखिन्छ, हिमाललाई चाहिँ पुरै कुहिरोले चारैतिरदेखि छोपिरहेछ। हाम्रो खोटाङको नक्सा। सो हेलो नमस्ते एभ्रिवान, यो सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी चाहिँ यतिखेर दिक्तेल जाँदैछौँ। यता छ नुनथलाको भ्यू, यहाँ छ मेरो साथमा भाइ होइन, अनि एकदम नुनथलाको उकालो। सो आज चाहिँ हिँड्दै जानु भन्ने कुरा भयो। नुनथला देख्न सक्नुहुन्छ है एकचोटि। यो चाहिँ नुनथलाको भ्यू, अनि यता चाहिँ ऊ छ ओखलढुङ्गाको साइडको भ्यू। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ। उफ। सो अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ एकदमै राम्रो भिडियो आउनेवाला छ। सो धेरै पछि, लङ टाइम पछि अब राम्रो भिडियो आउँदैछ होइन, एकदमै राम्रो आउँछ। सो माया सपोर्ट गरिदिनु होला। एकदमै आज चाहिँ नेचुरल आउँछ। सो हेरौँ है, नुनथला डाँडा अब प्रवेश हुन आँटेको छ हाम्रो। त्यताको झनै राम्रो राम्रो भ्यू छ। अनि उता उता यो साइड उँधो उँधोको एकदमै दामी दामी आउँछ, हेरेर साथ दिनु होला है त। यस्तो दामी देखिरहेछ यताको भ्यूहरू चाहिँ। नुनथला भयो, यता ओखलढुङ्गा एकदमै दामी दामी आइरहेछ ओखलढुङ्गाहरू। सो एकदम कुहिरोले ढाकिरहेछ है। यता चाहिँ हिमाली साइड भेग पर्छ है, हिमाल पनि देखिन्छ। हिमाललाई चाहिँ पुरै कुहिरोले चारैतिरदेखि छोपिरहेछ। एकदमै नुनथलाको भ्यू है। डाँडा प्रवेश हुन आँट्यो। सो यस्तो छ एकदम नुनथला डाँडा प्रवेश गरियो। एकदमै यहाँदेखिको चाहिँ सिनहरू बवाल छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। दामी।
यो दृश्य चाहिँ राखोलाको देखिने हो, माथि नुनथलादेखि। एकदमै अहिलेलाई चाहिँ मौसम खुल्ला भएर एकदम क्लियर देखिरहेछ। उँभो हिमाली भेगतिर पनि एकदमै कुहिरोले ढाकिरहेछ हिमाललाई चाहिँ, हिमाल देखाएको छैन। यता साइड छ हामी जाने बाटो चाहिँ, हामी चाहिँ जाँदैछौँ अलिक हतार हतारमै। यतिखेर चाहिँ हामी नुनथला पनि प्रवेश गरिसक्यौँ। माथिल्लो नुनथला भनेर यो ठाउँलाई चाहिँ चिनिन्छ, जहाँ चाहिँ यहाँदेखि लगभग तल्लो नुनथलासम्मै तामाङ बस्तीले एकदमै भरिपूर्ण भएको एउटा सुन्दर गाउँ पनि रहेको छ। तपाईँहरूले हेर्न घुम्न पनि आउन सक्नुहुन्छ यदि नजिकै हुनुहुन्छ भने। एकदमै नेचुरल ठाउँहरू रहेको छ यता चाहिँ।
डाँडाको अलिक माथि आइसकेको छौँ, देख्न सक्नुहुन्छ एकदमै यो नुनथला डाँडा। हामी अगाडि जाँदैछौँ, ठाउँ ठाउँको क्लिपहरू देखाउनेछु। सो बेटी छैन क्या धेरै, त्यही भएर यस्तो भएको। सो सब्सक्राइब गरिदिनु होला, बारम्बार भनिरहेको छु नि।
सो यतिखेर चाहिँ हामी दिक्तेल पुगिसक्यौँ। उँभो उँभोको क्लिपहरू चाहिँ खिच्नु पाइनँ, किनभने हामी चाहिँ उता गाडीमा गइने भइयो। अलिकति त्यही अलिक काम सानो समस्या परेको हुनाले चाँडो पुग्नुपर्छ भन्ने चाहिँ भएर गाडीमा आइयो। ठ्याक्क दिक्तेलभित्र छिरेपछि चाहिँ एकदमै माहौलहरू सुनसान रहेको छ, एकदमै त्यति धेरै चाहिँ हल्लाखल्ला यता।
सो उकालो जाँदैछौँ हामी चाहिँ यताबाट यता। यस्तो छ, कहाँ खिच्यो त हाम्रो खोटाङको नक्सा। सो खोटाङको नक्सा। कस्तो फोकस नगरेको क्यामेराले। दिक्तेल बजार। यस्तो बाटो क्या, पुरा घाँसे घाँसिन। यस्तो बाटो जानुपर्ने हुन्छ हामी चाहिँ एकदमै दिक्तेलबाट फर्किँदै होइन। अघि चाहिँ बाइकमा झरेर त्यताको भ्यू देखाउनु पाएन, अहिले चाहिँ हिँड्दै जाँदैछौँ। गाडीमा जान्थ्यौँ, यो मुलाले गाडीले माग्छ अरे, त्यही भएर हामी चाहिँ हिँड्दै जाने। एकदम नेचुरल भिडियो पनि आउँछ। सो यता उकालो निस्किँदैछौँ, उकालो छ माथि मुढे डाँडा ननिस्किन्जेलसम्म त हाम्रो त यत्तिकै हो।
गर्मी ए उकालो उकालो हिँड्ने बानी नभएर यस्तो बिजोग भइरहेछ। कपाल ठाड्यो यार, गाई चाट्यो कपाल ठाड्यो भएर। यता यस्तो छ माहौलहरू, एकदम कुहिरो लाग्नु थालिगयो नि। हे कपाल ठडेको ठडे, कुहिरो लाग्नु थालिगयो नि। यता गाउँतिर यस्तो बवाल भयो, यस्तो उकालो जानुपर्ने हुन्छ हामी चाहिँ। आमा भाइ एकचोटि हेर्दै नि त, धेरै पछि आएको। हाई गर्लफ्रेन्ड चाहियो? चाहिएन? सो यहाँ मुनि चाहिँ दिक्तेल हो होइन। अनि हामी चाहिँ उकालो अब लागेको फर्केको, काम आफ्नो निप्टाएर गरेर स्ट्यान्ड राख्नुपर्छ है क्या। सो अनि लामो समयपछि चाहिँ लामो भिडियो ल्याउने कोसिस गरिरहेको छु। सो हेरौँ let's see के हुन्छ होइन। अनि तपाईँहरूले सपोर्ट पनि गरिदिनु होला होइन। च्यानल डाउन छ एकदमै। सो एकचोटि नपत्याए होइन प्रोफाइलमा गएर हेरिदिनु। सब्सक्राइबर मेरो 3K, am पनि 3K को छ है अब चाहिँ। सो सब्सक्राइब गरेर 3000 फ्यामिली हुनुमा सपोर्ट गर्नु होला है। अनि हामी चाहिँ एकदमै नजिक छौँ, त्यस्तै 140 29 त्यस्तै समथिङ चाहिएको छ। तपाईँहरू जान चाहिएको छ क्या 3000 सब्सक्राइबर हुनुलाई। सो सपोर्ट गरिदिनु होला अनि एकदमै माया देखाइदिनु होला। अझै योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउँथ्यौँ। आज बिहान राम्रो हुन्थ्यो कि बाइकमा आइयो ढिलो भएर। सो आज शुक्रबार हो अनि त्यही भएर धेरै इम्पोर्टेन्ट कामको लागि हिँडेको थियौँ। सो काम पुरा भयो, तर भिडियो चाहिँ राम्रो आउने भएन जस्तो लागिरहेछ। त्यो पनि एकदम नेचुरल ल्याउँछु म। ए बोल्नै सकेँ होइन। यो मुला आफ्नै धुनमा छ। ओइ सो यता चाहिँ यस्तो देखिरहेछ एकदमै कुहिरोले आमा। अनि हामी चाहिँ ठ्याक्क राम्रै फोटो आउँदैन त यार तेरो मेरो होइन। के भन्छस्?
भन्ने के पनि छैन त।
गर्लफ्रेन्ड चाहियो भन्ने थियो अघि। अनि सो हामी चाहिँ एकदम फर्किँदैछौँ। लङ टाइम पछि भिडियो, लामो भिडियो एकदम नेचुरल बनाउनु खोजेको, तर आज पनि मौसमले झुर गरिदिएको, एकतिर पानीले भिजेर लाफलुप जुत्तातिर पानी छिरेर क्याच क्याच गरिरहेछ। सो तपाईँहरू को को है यस्तो दामी भाइब्स लिनु चाहनुहुन्छ भने यता चाहिँ आउनु होइन। एकदमै पानी हल्का पानी परेको छैन, धुमिरहेछ। तर यस्तोमा चाहिँ तपाईँहरूलाई ट्राभलिङ गर्नु अर्थात् अब हिँडेर त रमाइलो हुँदैन नि पक्कै पनि है। साधन छ भने चाहिँ आउनु होला। अब हिँडेर त बिजोग हुन्छ, एकदमै लामो जङ्गल छ यता, घरहरू पनि ठाउँ ठाउँमा मात्र छ, होटलहरू एकदमै गाह्रो हुनसक्छ। कि त तपाईँहरूलाई सरसामानको साथ होइन सम्पूर्ण चिजहरू लिएर आउनु होला। अहिले बर्खाको टाइम हो, फेरि भने जस्तो सबै कुरा हुँदैन दिनहरू। सो हामीले त्यही एउटा एक्सपेक्ट गरेर हिँडेको थियौँ, आज यस्तो भइदियो, पानी पर्दियो होइन भाइ। के छ त्यति नै मात्र यस्तो छ है। सो हामी चाहिँ नुनथला डाँडामा आएको छौँ, एकदमै कुहिरो लागेर धुम्मिरहेछ यता चाहिँ। अनि यता यस्तो छ डाँडामाथि, अघि पनि यताको त भ्यू देखाएँ। सो हामी चाहिँ फर्किँदै हो है मेन कुरा चाहिँ। डुक्चुक डुक्चुक आए पेट पो दुख्ला दुख्ला जस्तो हो त। सो यस्तो छ। अघि यता तपाईँहरूलाई देखाएको रावा बेसीहरू एकदमै थुनिएर होइन कुहिरोले अलिअलि देखिन्छ खेतहरू। अनि तर क्यामेराले फोकस हान्दैन। यस्तो छ बाटो एकदमै होइन। अरे यार भिडियो मैले पुस गर्न चाहन्थेँ तर भएन, त्यसको लागि I'm sorry baby baby I say. So कुहिरो के साह्रो धुम्मिएको त यो, वेट एकदमै के कुहिरोले केही देखिँदैन। ए पेट दुख्यो पोल्यो त यार। यसो भिजेको मुडमा होइन टक्कसँगले चिया र चटपटे हानिदिएको, त्यत्तिकै पिरो भइगयो नि कुरी अथा। अनि हो त नजिकको मान्छे पनि यत्रो के यस्तो नदेखिने क्या धुम्मिएर। आम्मो कस्तो दामी धुम्मिरहेछ एकदमै। त्यो भलिबल कोर्ट थियो कि है, खेल्नु छोडेछ। ए पेट पोल्यो। ऊ त्यहाँ भैँसी छ। कसको घर हो देउसुरे?
आएका हामी देउसुरे।
कुहिरो त हराइने रहेछ है साँच्चै।
फुलको थुङ्गाको हेर्दा क्यामेराले टाढो टाढो देखाएको, के हो टाढो, घरहरूतिर छाङछुङ केही देखिँदैन। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
सो आशा गर्छु तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला भनेर। सो यतिमै म यति भन्दै बिदा हुन चाहन्छु। अनि तपाईँहरूलाई यस्तै खालको भिडियो चाहिन्छ कि ब्याकग्राउन्ड सङवाला भिडियो चाहिन्छ, त्यो पनि कमेन्टमा भनिदिनु होला। सो त्यही अनुसार म भिडियो ल्याउने छु। So thanks for you watching.